12 गते जनता उतारेर फेरि आतंकवादको राज्य खडा गर्नलाई आन्दोलन गरिन्छ भने नेपाली जनता त्यसको प्रतिकारमा उत्रिन्छन्। म यहीँबाट चुनौती दिन्छु, राजावादी शक्तिले लगेट्नेछन् तिनीहरूलाई। साथीहरू, विगत लामो समयदेखि हामी लडिरहेका थियौँ। हामी मात्र राजतन्त्रको पक्षमा मात्रै लडेका थिएनौँ। हामी यो देशका अपराधीहरू काङ्ग्रेस, एमाले, माओवादी नामक डाकाहरूको समूह विरुद्ध पनि लडिरहेका थियौँ। त्यसलाई परास्त गर्न सकेको छौँ। यो हाम्रो पहिलो विजय भएको छ, हो कि होइन? यिनीहरूले ब्रह्मलुट गरेर स्वाभिमानी देश, राष्ट्रियताले भरिएको देश, विश्व सामु जम्मा जम्मी 6वटा राष्ट्र स्वतन्त्र हुँदाखेरि नेपाल स्वतन्त्र थियो। राजाहरूले बचाइरहेको देशलाई ध्वस्त बनाउने दुष्प्रयास गरेको थिए। यो साम्राज्य आज ध्वस्त बनाइएको छ। जेनजी आन्दोलन मार्फत प्रयास भएको थियो, त्यही पनि नसकेपछि जनताले अर्को आन्दोलन गरे। त्यो आन्दोलन थियो ब्यालेटबाट गरेको आन्दोलन, बालेन सरकारको नाममा भएको आन्दोलन। र बालेनजीलाई म एउटा यहाँबाट सन्देश दिन चाहन्छु, सडकमा तपाईँहरूको पक्षमा हामी छौँ। सदनबाट तपाईँले राजा ल्याउने क्रियाकलापहरू अगाडि बढाउनुहोस्। सुरुवाती दिनहरू हेर्दाखेरि हामी ढुक्क छौँ। 2/3 बहुमतको सरकारले शान्तिपूर्ण रूपले राजा सहितको प्रजातन्त्र स्थापना गर्नेछ। नेपाल भन्ने देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको देश हो। यो तिनवटा शक्ति बेगर नेपाल कसैले हाँक्नै सक्दैन। यो कुरो राणाहरूले सिकाएर गएका छन्। 104 वर्षसम्म राणाहरूले नफालेको राजा बीपी कोइराला र मदन भण्डारीले अँगालेको राजा, अनि पछिल्लो अवस्थामा हामी दुर्गा प्रसाई, स्वागत नेपाल, पशुपति खड्का, मनोज सापकोटाहरूले चाहिन्छ नै भनेको राजा जब प्रचण्ड, ओली, देउवा, गिर्जाहरू मिलेर फाले, 18 वर्षसम्म ती नेताहरूको हविगत के भयो? वडादेखि लिएर गाउँदेखि लिएर सहरदेखि लिएर पहाडको घरसम्म जलाइयो, उनीहरूको वडादेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाए। त्यसकारण बालेन सरकारलाई तपाईँ शक्तिशाली हुन, तपाईँबाट विदेशी शक्तिहरूलाई संयमित वा साइजमा ल्याउन पनि तपाईँलाई अभिभावकको आवश्यक पर्छ। त्यो अभिभावक भनेको श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। हामीले आन्दोलन नगरी 2/3 बहुमत छ तपाईँहरूसँग, 2/3 बहुमतले शान्तिपूर्ण रूपले राजतन्त्र स्थापना गर्नुहोस्। सडकबाट सदा सर्वदा तपाईँ विरुद्ध, देश विरुद्धको शक्तिलाई परास्त गर्नलाई हामी शाही युवा शक्ति नेपालको राजावादी शक्तिहरू सधैँ अगाडि जस्तै यो पछाडि पनि हामी सडकमा तपाईँ विरुद्धको शक्ति, देश विरुद्धको शक्तिलाई परास्त गर्न हामी सदा सर्वदा खटिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँले गरेको हरेक काम स्वागतयोग्य छ। 3 करोड नेपाली जनताले जुरुक्कै उठेर साथ दिएका छन्। यसै गरी अगाडि बढ्नुहोस्। रवि, बालेन, सुदन र होल तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आज साथीहरू एउटा सुखद सामाजिक स्ट्याटस हामीले देखेका छौँ। ज्ञानेन्द्र शाहीले भर्खरै रवि लामिछाने भेटेका छन् र हामी एक भएको भन्ने सन्देश दिएका छन्। यो सन्देश भनेको सामान्य कुरा हुँदैन। राजावादी शक्तिको रूपमा उदाएको राप्रपाका संसदीय दलका नेता र राजसभाका सभापतिको भेट र यो पनि हामी एक भएका छौँ भन्ने र ज्ञानेन्द्र शाहीको एकपछि अर्कोको प्रस्तावले पनि यो सङ्केत गर्दछ नेपालमा राजतन्त्र छिटै पुनर्बहाली हुँदैछ। र हामी 3 करोड नेपाली जनताले जसरी बालेनले जित्दा उत्सव मनाए त्यसरी राजा नारायणी बस्दा उत्सव मनाउनेछन्, हो कि होइन साथीहरू? अनि यो देशमा बालुवाटार र सिंहदरबारमा प्रधानमन्त्रीको रूपमा बालेन अनि नारायणहिटीमा श्रीपाद महाराधिराज ज्ञानेन्द्र शाह नै सुहाउँछन्। त्यसकारण सबैले भनौँ, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। यो सन्देश नेपाली जनताको सन्देश हो र यो बालेनको कानसम्म पुगोस् भन्न चाहन्छु। जय राष्ट्रवाद। विरोधका कार्यक्रमहरूलाई थाहा पाएसम्म हामीले पनि नजिकबाट साथ दिएका छौँ र लगातार निरन्तर देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने सवालमा पशुपति खड्काजीले दिएको योगदानको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र जय राष्ट्रवाद भन्न चाहन्छु। सबैले भनौँ जय राष्ट्रवाद। हामी बालेन सरकारको विरोध गर्न आएको होइनौँ, उहाँले गरेको राम्रो कामको स्वागत गर्न आएका हौँ। हामीलाई थाहा छ केही जड सूत्रवादीहरू, देशद्रोही, राष्ट्रघाती दलालहरू फेरि पनि राम्रो काम गर्दा गर्दै बालेन सरकारको विरुद्धमा सडकमा आउने हुर्मत गर्दैछन्। हामी यहीँबाट उनीहरूलाई खबरदारी गर्न चाहन्छौँ। यदि देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा रासोपा रवि बालेन सरकारले काम गर्दै गएको खण्डमा यो शक्ति विरुद्ध
15औं स्थापना दिवस भव्य रूपमा मनाउँदैछ, जो कुनै पार्टी प्यालेसमा गएर होइन, जो कुनै एकदम स्टार होटलमा गएर होइन, सामान्य जनताको आवाज सडकबाटै दिनुपर्छ भनेर साई युवा शक्ति नेपालले आज सडकबाटै आफ्नो 15 वर्ष पुरा गरेको छ। जुन सडकमै आएको थियो र सडकबाटै पुरा गरेको छ। आजबाट चाहिँ भोलिबाट 16 वर्ष लाग्दैछ। साई युवा शक्ति नेपाललाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। म लामो समयदेखि यसमा जोडिराखेको छु, मैले आफ्ना आवाजहरू बुलन्द गरिराखेको छु, किनकि देशमा राजा बिना कुनै पनि सम्भव छैन भन्ने कुरा मैले बार बार बोलेको छु र यो बोल्न म कहिले पनि डराउने छैन। जुन मेरो छातीमा गोली नै भर्साउन तयार भए तापनि म थाप्न तयार छु। म बार बार बोल्दैछु, राजा बिना कुनै पनि सम्भव यो देशमा देखिँदैन। हाम्रो देशमा विदेशी हस्तक्षेप भोलि नबढोस्। राजा आइसकेपछि जुन हस्तक्षेपलाई रोक्ने शक्ति भनेको उहाँमा मात्रै छ भनेर मैले धेरैचोटि बोलेको छु। जुन अहिले राष्ट्रपतिलाई यथावतै राखेका छन् उनीहरूले, ती हत्यारालाई आम माफी गर्ने राष्ट्रपति हुन्। हत्यारालाई जोगाउने राष्ट्रपति हामीलाई चाहिँदैन कदापि, कहिल्यै पनि हामीले यसै उसलाई गर्न सक्दैनौँ। उसलाई तुरुन्त त्यहाँबाट चाहिँ नि ससम्मान साइड लगाएर हाम्रा राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई टपक्क राखेर हामीले गल्ती गऱ्यौँ महाराज भनेर माफ मागेर उहाँलाई हामीले दरबारभित्र भित्राएपछि मात्रै हामी चुप्प बस्नेछौँ, नत्र हामी चुप्प कदापि बस्नेवाला छैनौँ। हिजो केपी ओली सरकारले कहाँसम्म गरे? तीन कुनेमा हामीलाई आन्दोलन गर्दै गर्दा दुईजनालाई चाहिँ त्यहाँ मारे, बीसौँजना घाइते बनाए र यति गरिसकेपछि जनता चुप्प लाग्छन् भनेर यिनीहरूले चाहिँ त्यो खेल खेलेका रहेछन्। त्यसपछि इपिएसमा पनि 3जना मारे, मारी मान्छे मारेपछि त हुँदो रहेछ नि त, भोलिबाट कोही पनि सडकमा आउँदैन भन्दै अनि जेनजी आन्दोलनमा पनि यिनीहरूले चाहिँ नि त्यतिजना बालबच्चा मारे अनि सयौँलाई घाइते बनाए। यति गरेपछि चाहिँ नि तिनीहरूले भोलिबाट कोही आउन्न भने र 24 गते जनताले देखाए। जनताले के देखाए भन्दाखेरि यिनीहरूलाई चाहिँ नि यतिसम्म गरेको यिनीहरूको त्यत्रो दुई तिहाईको सरकार, यति बलियो सरकारलाई चाहिँ नि त्यहाँबाट भाग्न बाध्य बनाए। अहिले यिनीहरू हिरासतमा छन्, यहीँनिर छन्, परिसरमा छन्। बालेन सरकारले एकदम राम्रो गरेको छ। यो अवस्थामा हामीले सपोर्ट गर्नै पर्छ। भोलिका दिनमा यस्ता टाउकेहरू अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ बिलियन बिलियन यिनीहरूले चाहिँ नि भ्रष्टाचार गरेका छन्। त्यो पैसा ओकलेर त्यो पैसालाई राज्यमा फिर्ता ल्याएर देश विकास गर्नेछन्। करोडौँ युवा चाहिँ नि बाहिर छन्, त्यो युवालाई चाहिँ नि नेपाल फर्काउनेछन् भन्ने चाहिँ नि मैले आशा यहाँबाट राख्न चाहन्छु। त्यसैले अब बालेन शाहलाई म अन्तिममा के भन्न चाहन्छु भने तुरुन्त तपाईँले चाहिँ नि अब संविधान संशोधन गरेर हाम्रो राजालाई चाहिँ नि तुरुन्त फिर्ता गर्नुहोस्, त्यसपछि देशले निकास पाउँछ।
हामी साई युवा शक्ति नेपालको राजावादी शक्तिहरू सधैँ अगाडि जस्तै यो पछाडि पनि हामी सडकमा तपाईँ विरुद्धको शक्ति, देश विरुद्धको शक्तिलाई परास्त गर्न हामी सदा सर्वदा खटिनेछौँ भन्ने।
अब यो जुन अमेरिका र इरानको जुन युद्ध भइरहेछ त्यसले हाम्रो नेपालमा ठुलो सङ्कट पर्न सक्छ। त्यसको लागि हामी नेपालीहरू तयार हुनु पर्यो। यो लडाइँ जुन चलिरहेछ त्यो चाहिँ छिटो सकिनेवाला छैन। इरान भन्ने देश नै त्यस्तो हो, म इरानमा बसेर आएको मान्छे हुँ र इरान मात्रै होइन, Qatar, Bahrain, Oman, Emirates, Lebanon, Jordan, Syria, Egypt सब ठाउँमा बसेर काम गरे मान्छे। त्यसकारण मलाई यो भूभाग राम्रोसँग थाहा छ। र अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भने हामी नेपालले तयार हुनुपर्ने छ। त्यसको चाहिँ कन्सिक्वेन्स चाहिँ नेपालमा त्यसको जुन असर छ नेपालमा ठुलो पर्दछ र हाम्रो धेरै नेपालीहरू त्यहाँ काम गर्न लागिरहेछन्। उनीहरू चाहिँ अब फेरि फर्केर आए भने उनीहरूलाई कसरी यहाँ व्यवस्थापन गर्ने र उनीहरूलाई व्यवस्थापन गरेपछि यहाँ कसरी उनीहरूलाई काम लाउने र त्यो देशले आएको जुन रेमिटेन्स छ 30% हाम्रो जिडिपी छ, त्यो जिडिपी चाहिँ हरायो भने देशले कसरी म्यानेज गर्ला भन्ने कुरा छ र त्यो चाहिँ हामीले यो देशले विचार गर्नुपर्ने हुन्छ। अब यसमध्ये यहाँहरूलाई केही प्रश्नहरू छ?
त्यो अलिकति चाहिँ के भने यो स्ट्रेट अफ हर्मुज जुन छ नि, स्ट्रेट अफ हर्मुज अनि त्यो एउटा अर्को छ नि खर्ग, अर्को पनि एउटा छ, त्यसको नाम म बिर्सेँ, त्यो तिनीहरूको त्यो आइल्यान्ड्सहरू छ नि, त्यसको जियो पोलिटिक्स होइन, अनि इरान र इरानसँगको इजरायलको तपाईँलाई चाहिँ के छ उनीहरू दुईजना बिचको झगडा, अनि अमेरिकाले चाहेको योसँग के हो, अलिकति यो चाहिँ अलिकति भनिदिनु न।
हजुर, हो, खाक, हो, खाक आइल्यान्डहरू छ। ल, अब हेर्नुहोस् है, यो इजरायल भन्ने देश पहिला थिएन। दोस्रो विश्वयुद्धपछि इजरायल भन्ने देश बनाउन सुरु गरेको, त्यो युएनबाटै पास भएको हो। त्यो देश बनेकोमा धेरै अरब देशहरूलाई त्यसमा त्यो स्वीकार थिएन। उनीहरूले हाम्रो ठाउँमा आएर यो इजरायल भन्ने देश किन खडा गरेको भनेर भने। उनीहरूले त्यो कुरा नमानेर लडाइँ गर्न थाले। त्यो बेलादेखि लडाइँ सुरु भयो, धेरैचोटि लडाइँ भइसक्यो। र त्यो लडाइँमा के भयो भने चाहिँ उनीहरूले इजरायललाई त्यहाँबाट हटाउन सकेला भन्ने उनीहरूले विचार गरेका थिए। तर हुन के गयो भने चाहिँ इजरायलले त्यो लडाइँ जितेर त्यो मात्रै आफ्नो आफ्नो देशलाई मात्रै सिक्योर गरेन, उसले अरू देशको जमिन पनि कब्जा गर्यो र त्यो कब्जा गरेको जमिन उसँग अहिलेसम्म पनि छ। सिरियाको पनि केही जमिन हडपिया छ, जर्डनको पनि केही जमिन हडपेको छ र इजिप्टको पनि जमिन हडपेको छ। त्यसरी गरेर धेरै देशहरूको जमिन उसले क्याप्चर गरेको छ। अब धेरै पछि लडाइँ हुन थाल्यो, धेरै धेरैचोटि भइसक्यो। अनि उनीहरूले के भन्यो भने एउटा टु स्टेट सल्युसन गरौँ, एउटा प्यालेस्टाइनियनको लागि छुट्टै बनाऊ, एउटा इजरायल भन्ने देश छुट्टै बनाऊ र यिनीहरू अब लडाइँ गर्न बन्द गरौँ भन्नुभयो भन्ने कुरा आयो। तर इजरायलले त्यो मानेको छैन। इजरायल के भन्छ भने होइन, हामी नै यहाँ इन्चार्ज हुन्छौँ, हामी नै यो अवस्था चलाउँछौँ भनेको छ। त्यसमा चाहिँ अमेरिकाले इजरायललाई सपोर्ट गरेको छ, किनभने अमेरिकामा ठुलो जुइस लबी छ, धेरै जस्तो बिजनेसहरू, प्रेसको सबै कुरा जुइस लबीले नै कन्ट्रोल गर्छ। त्यसकारण जुइस लबी धेरै पावरफुल छ। अब यहाँ जुजहरूको कुरा यहाँले सुन्नु भएको छ। उहाँहरूलाई दोस्रो विश्वयुद्ध हुँदाखेरि अथवा दोस्रो विश्वयुद्धको सुरु हुँदाखेरि चाहिँ उहाँ हिटलरले 60 लाख जुजहरूलाई मारिदिएछ। हिटलरले के भन्यो भने यिनीहरूलाई चाहिँ जसरी भए नि मारेर, किनभने यिनीहरूले हाम्रो पहिलो विश्वयुद्धमा जुहरूले गरेर जर्मनी हारेको, त्यसो भएर यो जुजहरूलाई मार्नुपर्छ भन्ने एउटा सही कुरा हो, गलत कुरा हो, के हो, त्यसैको आधारमा जुज भन्ने चाहिँ हिटलरको लागि शत्रु भयो। जुनै देशको लागि पनि शत्रु चाहिन्छ कि शत्रु भएपछि त्यसको वरिपरि सबै मान्छे मिल्न जान्छन्। गुड एनिमी र ब्याड एनिमी भन्ने हुन्छ, तपाईँहरूलाई यो जर्नलिस्टहरूलाई थाहा हुन्छ। गुड एनिमी भने चाहिँ त्यो एनिमी राख्यो भने आफ्नो देशलाई फाइदा हुने। हाम्रो यहाँ पनि नेपालमा पनि भन्छन् कसैले फलानु र फलानु फलानु, तिनीहरूले खोजेको चाहिँ गुड एनिमी हो, गुड एनिमी। त्यो अब अमेरिकाले चाहिँ अमेरिका त्यति डिपेन्डेन्ट छ इजरायलमा कि अमेरिकाले चाहिँ इजरायललाई सपोर्ट गर्छु भनेको छ। अब सुरुदेखि नै अब अरब देशहरूमा के छ भने हामी इजरायलसँग त लड्न सक्छौँ, अब त्यहाँ जर्डन छ, सिरिया छ, लेबनान छ, इजिप्ट छ, यिनीहरू सबै देशहरू मिलेर पनि इजरायललाई हराउन सक्दैनन्, किनभने उनीहरू अमेरिकासँग लडाइँ पर्छ उनीहरूको, अमेरिकालाई त उनीहरूले हराउन सक्दैनन् र उनीहरूलाई ठुलो चोट पनि परेको छ। यो अरबहरूलाई बडो पिर परेको के छ भने इजरायल जस्तो सानो देशले हामीलाई हरायो। एउटा त्यो धेरै धेरै वारहरू भयो, 67 वार भयो, 50 भयो, निकै वारहरू भए। सबै वारमा चाहिँ इजरायलले उनीहरूलाई हरायो। हराएपछि अरब मुलुकमा के भन्छन् भने हामी दुई तिनवटा छोरछोरीमध्ये एउटा छोरो चाहिँ त्यस्तो जन्माउँछौँ जो चाहिँ इजरायललाई लड्नमा सेक्रिफाइस होस् भनेर मर्नको लागि नै छोरा जन्माउँछन्। त्यत्रो उनीहरूलाई त्यसको पिर छ अरबहरूलाई कि हामी इन्सल्ट भयौँ, हामीलाई इन्सल्ट भयो, हाम्रो जग्गा जबरजस्ती अरूले लिइदियो र हामी तिनीहरूलाई जसरी भए पनि त्यहाँबाट हटाउँछौँ भन्ने। अब इरान चाहिँ त्यहाँको लिडर हो। इरानमा म बस्दाखेरि त्यहाँ ठाउँ ठाउँमा के लेखिया थियो भने death to Israel, Israel, state of Israel must be destroyed हगि भनेर त्यहाँ ठाउँ ठाउँमा लेख्या हुन्थ्यो उनीहरूले। अनि अमेरिका the great शैतान, शैतान भन्ने देश चाहिँ अमेरिका हो भनेर लेख्या हुन्थ्यो त्यो रेभोल्युसन पछि। रेभोल्युसन पछि त्यहाँ anti American anti Israel lobby थियो त्यहाँ हगि। अब त्यसो भएपछि अमेरिकनहरूलाई र इजरायलहरूलाई रिस उठ्यो। अब अमेरिकन इजरायलहरूलाई के डर छ भने यदि इरानले बम बनायो भने हामीलाई हानिदिन्छ, इस्लामिक बम। यो बम चाहिँ इस्लामको लागि हुन्छ, किनभने इरानमा त इस्लामिक रेजिम छ, फन्डामेन्टलिस्ट हो रेजिम हो। त्यो बम चाहिँ हामीलाई हान्छ, हामीलाई नै हानिदिन्छ भनेर इजरायलको धारणा छ। त्यसकारण जसरी भए पनि इरानलाई चाहिँ बम बनाउन नदिने, एटम बम बनाउन नदिने भन्ने उनीहरूको इच्छा।
अरू पनि होला नि, अरू पनि केही इन्ट्रेस्ट होला नि अमेरिकाको चाहिँ इरानसँग,
अमेरिकाको अब त्यो हामीले भेनिजुएला पछि त त्यो ओइलको इन्ट्रेस्ट कुरा गर्छौँ हामी हगि, ओइल र डलरको लिङ्क पनि गर्छौँ। ओइल तेल भएपछि डलरको भ्याल्यु हुन्छ, तेल छैन भने डलरको भ्याल्यु, त्यो कुराहरू हुन्। तर मेन कुरा के हो भने चाहिँ इरानले अमेरिका र इजरायलको कुरा सुन्दैन, मान्दैन, हामीलाई मान्दैन, हामीलाई हेप्छ र हामीलाई चाहिँ एटम बम बनाएर हामीलाई थ्रेटन गर्छ। र यो केही गरी बनाइसक्यो, त्यो एटम बम केही गरी त्यसले बनायो, न्युक्लियर वेपन, न्युक्लियर बम बनायो भने चाहिँ त्यसले हामीमाथि प्रयोग गर्छ र त्यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अमेरिका त्यसमा लागेको छ।
युरेनियम।
युरेनियम एनरिचमेन्ट, अब उसले के भनिरहेछ भने, इरानले के भनिरहेछ भने मैले त्यो युरेनियम त मेरो पावर प्लान्टको लागि हो, युरेनियम पावरलाई पनि चाहिन्छ, इलेक्ट्रिसिटी प्रोडक्सनलाई पनि चाहिन्छ, बमलाई पनि चाहिन्छ। इरानले के भनिरहेछ भने मेरो युरेनियम एनरिचमेन्ट प्लान्ट छ, त्यो चाहिँ पावर इलेक्ट्रिसिटी जनरेट गर्नलाई हो, त्यो कसैलाई मार्नलाई होइन, एटम बम बनाउने होइन भनिरहेछ। अमेरिकाले त्यसलाई, अमेरिका इजरायलले त्यसलाई विश्वास गरेका छैन। उनीहरू के भन्छन्, होइन तैँले चाहिँ त्यो बनाउनै पाउँदैनस् र एनरिचमेन्ट गरेको पनि त तेरो तैँले भोलि के गर्छस् थाहा हुँदैन। एनरिचमेन्ट गरेपछि त त्यो एनरिच युरेनियम भने बम जस्तै हो, त्यो almost close to a bomb त्यो छ उनीहरूसँग। त्यसकारण चाहिँ उनीहरूलाई विश्वास छैन। अब अमेरिकाले भनेको कुरा नमानेपछि, इरानले नमानेपछि चाहिँ अमेरिकाले म तिमीहरूलाई बम गरिदिन्छु भनेर आफ्नो आफ्नो सैनिकहरू पठायो। अब त्यो सैनिकहरू त्यहाँ त गए, गएपछि समस्या के पर्यो भने त्यो स्ट्रेट अफ हर्मुज जुन छ त्यो 30-40 किलोमिटरको मात्रै छ, त्यसको त्यो मुख त्यो मुखबाट सबै जहाजहरू पास हुनैपर्छ र त्यो मुख चाहिँ अहिले इरानले कन्ट्रोल गरेको छ। इरानले के भनेको छ भने यहाँबाट आइस भने तँलाई ढालिदिन्छु भनेको छ, त्यो उनीहरूकै पावरमा छ अहिले। अब अमेरिकाले त्यो इरानलाई त्यहाँबाट हटाउन सकेका छैन।
अब त्यो नहटाउन सकेपछि त्यहाँ संसारको 30% जति तेल त्यहाँबाट आउँछ र त्यहाँबाट आएको तेल 70% चाइनामा जान्छ। त्यसकारण अब त्यो जब त्यो स्ट्रेट अफ हर्मुजमा कन्ट्रोल अमेरिकाले गर्न सकेन, पहिला त अमेरिकाले त्यहाँ जान्छु भनेर युरोपियन साथीहरूलाई सोध्दै सोधेन। अहिले अमेरिकाले आएर युरोपियनहरूलाई भनिरहेको छ तिमीहरूले मद्दत किन नगर्या, मलाई स्ट्रेट अफ हर्मुजमा यस्तो यस्तो छ, तिमीहरूले मद्दत किन नगर्या। युरोपियनहरू के भन्दैछ, तिमीले हामीलाई सोधेकै छैनौ, तिमीले कहिले आउँछु भनेर हामी त्यहाँ जाउँ भनेर हामीलाई तिमीले सोधेकै छैनौ, त्यसकारण चाहिँ हामी चाहिँ तिमीलाई सपोर्ट गर्ने कि नगर्ने। अब त्यस भएर अमेरिका र युरोपको बिचमा पनि फुट आयो अहिले त। पहिला त उनीहरूको नेटो अलायन्स भन्ने थियो, अब अमेरिकाले के भनिरहेछ भने मलाई दुःख परेको बेलामा तिमीहरू नआउने, पख मैले सम्झिरहेको छु भनेर डोनाल्ड ट्रम्पले उनीहरूलाई थ्रेटन गरिरहेछ। अब कुरा यहाँबाट कहाँ जान्छ भन्ने कुरा आयो, यहाँसम्म त पुग्यो। अब के हुनसक्छ भने कि त यो लडाइँ अमेरिकाले हार्ने भयो अथवा यो लडाइँ चाहिँ कि लम्बिने भयो। इरानले हार्ने चान्स चाहिँ कम भयो, किनभने उनीहरू आफ्नै देशमा बसेका छन्, त्यहाँबाट उनीहरूसँग लड्ने असीम शक्ति छ इस्लामिस्टहरूको। किनभने म उनीहरूसँग नेगोसिएट गरे, डिल गरे मान्छे म आफै। उनीहरू कस्ता छन् भने उनीहरू एउटा दिमागमा केही कुरा आएपछि त्यसको लागि उनीहरू मर्न तयार छन्, उनीहरू मर्न तयार छन्। त्यस्तो मानिसहरूसँग लडाइँ जित्न गाह्रो छ। जसलाई ज्यानको डर छ नि त्योसँग पो लडाइँ जित्न सकिन्छ, उनीहरूलाई त ज्यानको डरै छैन।
फेरि जोग्राफी पनि।
जोग्राफी, अब जोग्राफी पनि त्यही भयो। अब इरानको बोर्डर भयो, उतापट्टि अब कतार भयो, ओमान भयो, बारेन भयो, यिनीहरू भए है, इमिरेटहरू भए, यिनीहरूमा अमेरिकन बेस छ, अमेरिकाको मिलिट्री बेस छ। अब त्यो त्यहाँ इरानबाट हानेको बमले ठ्याक्कै हान्छ, त्यो पुग्छ त्यसमा। अब जुन यो देशहरू छन् नि, यो मिडल इस्टका देशहरू, तिनीहरू चाहिँ यिनीहरू चाहिँ सानसाना देशहरू हुन्, धेरै मान्छे छैनन् त्यहाँ। त्यसो भएर नेपालीहरूले जब पाइराखेका कारण त्यो त्यहाँ चाहिँ 1 लाख, 2 लाख, 5 लाख मान्छेहरू छन्। अनि म त्यहाँ नेगोसिएट गर्दाखेरि, म गभर्मेन्टसँग डिल गर्दा म के भन्थेँ भने तपाईँहरूले यो नेपालीहरू यहाँ बसेका छन्, फिलिपिनोजहरू छन्, इन्डियनहरू छन्, यिनीहरूलाई नागरिकता दिनुहोस् न, तपाईँको देश त बन्छ नि। 1 लाख मान्छे, 2 लाख मान्छेको देश हुँदैन। त्यसरी त भोलि तपाईँलाई केही सब अट्याक गर्यो भने तपाईँ कसरी समाधान गर्नुहुन्छ? देशमा देशवासी त चाहियो नि। भन्दाखेरि उहाँहरूको भनाइ के भने यो तेल सेल छ, हाम्रो वेल्थ छ, हामी आफै खाने, अरूसँग नबाँड्ने। अब त्यो नबाँड्ने भएपछि त्यो देश पनि बलियो, त्यति बलियो भएन। अब त्यो देश, अब यो सबै नेपालीहरू त्यहाँ छोडेर आयो भने त त्यहाँ मान्छे हुँदैन। उनीहरूको घरमा 5 जना, 7 जना, 8 जना मान्छे बाहिर बाहिर काम गर्न आउँछन्। अब त्यो सबै लाखौँ मान्छे छन्, फेरि इन्डियनहरू छन्, पाकिस्तानीहरू छन्, श्रीलङ्कनहरू छन्, फिलिपिनोहरू छन्, यिनीहरू सबैले मिलेर त्यो देश चलिरहेछ। अब त्यो देशबाट यिनीहरू सबै गइदिए भने त यिनीहरू देशको हालत के हुने हो? अनि सबैभन्दा ठुलो कुरा अमेरिकालाई समस्या परेछ। अमेरिकालाई के भयो भने अमेरिकाको बेस त्यहाँ बनाउन दिएको छ, उनीहरूले एयरपोर्टहरू बनाएको छन्, फाइटर जेट्सहरू राखेका छन्। अब अमेरिकाको बारेमा अलिकति भनौँ। अमेरिका कस्तो देश छ भने अमेरिका अर्को देशको लागि लड्न जान्छ, त्यो देश अरू देश लड्न जाँदैन। कसैलाई समस्या पर्यो भने अमेरिका आफै लड्न जान्छ। अब भियतनाममा लडाइँ समस्या पर्यो, अमेरिका आफै लड्न गयो, होइन? अफगानिस्तानमा समस्या पर्यो, अमेरिकनहरू आफै गए लड्न, अरू देश त त्यहाँ आएन नि, होइन? त्यसो भएर सबै देशले अमेरिकालाई विश्वास गर्ने कारण त्यो हो। उनीहरू के गर्छन् भने यिनीहरूसँग सम्बन्ध भयो भने यिनीहरू हाम्रो लागि लड्न पर्यो भने लड्न आउँछन् भन्ने उनीहरूलाई विश्वास छ, त्यो कुरा हो। अब त्यसो भएको हुनाले अमेरिका स्पेसल हुने, अब अरबहरूले अरब देशहरूसँग सन्धि गरे भए भइहाल्थ्यो नि, होइन? त्यहाँ जिसिसी छ, गल्फ कोअपरेसन काउन्सिल छ, अरब देशहरू छन्, त्यो उनीहरूसँग सन्धि किन नगरे उनीहरूले भने उनीहरू आफू आफूलाई कम विश्वास गर्छन्, बरु अमेरिकालाई नै विश्वास गर्छन्। किनभने अमेरिकालाई उनीहरूले के भन्ठान्छन् भने भोलि समस्या पर्यो भने यो हाम्रो लागि आएर लडिदिन्छ भन्ने उनीहरूको त्यो विश्वास छ। अब इरानले त्यसैलाई टार्गेट गरेर हानिरहेछ, सबै अमेरिकन बेसहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ इरानले हानिरहेछ। अब उनीहरूले त यो एक्सपेक्ट गरेका थिएनन्। अब उनीहरूले कसरी यो ह्यान्डल गर्ने, ह्यान्डल गर्न सक्छ कि सक्दैन। अब उनीहरूलाई समस्या पर्यो। अब बारेन भनौँ, कतार भनौँ, यिनीहरूमा त अब टुरिस्टहरू पनि नजाने भए, काम गर्ने मान्छेहरू पनि फर्किने भए भनेपछि त यिनीहरूको त इकोनोमी त कोल्याप्स हुने अवस्थामा पुग्यो। अब तेल पनि एक्सपोर्ट गर्न नसक्ने भयो, स्ट्रेट अफ हर्मुज बन्द भयो, इरानले बन्द गरिदियो भनेपछि त यो सबै मुलुकहरूलाई त धेरै गाह्रो भयो, गाह्रो हुने भयो। त्यस कारण यो पुरै जियो पोलिटिकल सिचुएसन चाहिँ चेन्ज हुनेवाला छ।
थोरै म त्यसैमा थोरै जोडिहाल्छु अनि
पानी सर, मैले
ल भन्नु,
तपाईँ गर्नुहोला। अनि त्यो अमेरिका चाहिँ अब हार्ने लगभग लगभग मैले चाहिँ देखेको कन्फर्म देखिरहेको छु। अमेरिकाले हार्यो भने अमेरिकाको वर्ल्ड एरिनामा पोजिसन र उसको आफ्नै देशमा पनि अवस्था चाहिँ के हुन्छ त त्यो?
हेर्नुहोस् है, अमेरिकालाई लडाइँ हारेर खास केही फरकै पर्दैन, किनभने जहाँ पनि हारिरहेछ। भियतनाममा गयो, हार्यो होइन, केही फरक परेन। अहिले भियतनाम उसको सबैभन्दा ठुलो साथी छ होइन। इराकमा गयो, त्यहाँ पनि हार्यो, फर्क्यो। अब यता सिरिया गयो, त्यता पनि हार्यो, फर्क्यो, रसियालाई दिइदियो सिरिया। अमेरिका एउटा त्यस्तो देश छ जसलाई हार जितको खास फरक पर्दैन। उसको त्यो हतियारहरू बिक्छन् होइन, हतियार बनाउँछ उसले, सबैलाई हतियार बेच्छ, अनि त्यो हतियार बेचेको पैसा उसकै देशमा जान्छ। उसलाई तेल पनि चाहिँदैन, किनभने उसको आफ्नै तेल छ, ऊ सम्पूर्ण सेल्फ सफिसियन्ट छ। उसलाई ग्यास पनि छ, आफ्नै तेल पनि छ, पानी पनि छ, सबै कुरा छ, अरूमा निर्भर छँदै छैन। त्यसकारण त्यो देश अमेरिका भन्ने देश चाहिँ उसलाई अब लडाइँ गरेपछि हारेपछि उसलाई खास फरक पर्दैन।
अरूलाई त फरक पर्छ संसारभरि, हामीलाई।
अरूलाई भयङ्कर फरक पर्छ, अब हामीलाई फरक पर्छ, सबैलाई फरक पर्छ। अनि त्यो कारण के भयो भने हामीलाई त त्यो तेल चाहियो, उसलाई त चाहिएको छैन। हामीलाई चाहिँ अब त्यहाँबाट आउने यो एग्रिकल्चर प्रडक्टहरू चाहियो, म्यान्योरहरू चाहियो, सबै कुरा त्यो हामीले नपाउने भयौँ। हामीलाई त धेरै समस्या पर्ने भयो। हामीलाई मात्रै होइन, चाइनालाई पनि फरक पर्ने भयो र उता युरोपियनहरूलाई पनि फरक पर्ने भयो। युरोप पनि यसरी धान्न सक्दैन, 30% एनर्जी त्यहाँबाट आएन भने। तर त्यही छ, अमेरिकालाई चाहिँ अब त्यो लडाइँ गर्ने, अब सक्सेस भयो भने सक्सेस गर्छ, नभए एक दिन निस्किन्छ त्यहाँबाट।
पानी सर, मैले अहिले जो आइरहेछ नि न्युजमा बुझेको 4-5 दशक अगाडि सिआइएको इरानमा ठुलो भूमिका थियो।
भन्नु।
त्यति बेला पनि त्यहाँ इरानीहरूलाई प्रयोग गरेर उसले आफूले चाहिँ स्वार्थ लिन्थ्यो, त्यहाँबाट आम्दानी लिन्थ्यो इरानबाट अमेरिकाले। अहिले पनि दक्षिणी इरान र पूर्वी इरानमा रहेका जनताहरूमा एउटा धार्मिक द्वन्द्व बनाएर त्यहीभित्र दुई समूहहरूकै त्यही लडाइँ बनाएर उसले आफू नजिकमा आएर स्थल सेना आए पनि त्यहीभित्र गराएर जो इजरायली सेनालाई सकाउ, के अरे इरानी सेनालाई सकाउने प्रयत्न गरिरहेछ भन्छ।